राष्ट्र निर्माता भनिएका पृथ्वीनारायण आलोचनाभन्दा माथि पनि छैनन्। यसमा केही थान किनको जवाब खोज्नुपर्ने हुन्छ। उनको शालिगमा कालो पोत्ने उपक्रम किन चल्छ? किर्तिपुरको लडाईँमा उनको फौजले स्थानीयको नाक काटेको भनेर किन लेखिन्छ? उनले आफ्नो जीवनको अन्त्यतिर नुवाकोटमा दिएको उपदेश उनको नभई भीमसेन थापाको हो भनेर किन भनिन्छ? उनलाई नाकाबन्दीको सूत्रधारको बाप किन लगाइन्छ? किन उनलाई लुटेरादेखि विस्तारवादीसम्मको आरोप लाग्छ? 2062-63को आन्दोलनपछि सत्तामा चढेको माओवादीले पृथ्वी जयन्तीमा बिदा कटौती किन गर्यो? हामीले किन पृथ्वीनारायण शाहको विरोध गर्नुपर्छ भन्ने ब्यानर टाँगेर सभागोष्ठीहरू चलाइन थाल्यो?